नमस्कार, हजुरहरूलाई असार 18 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। राष्ट्रहितलाई केन्द्रमा राखेर भू राजनीति अवस्थाको विश्लेषण जरुरी, उपप्रधानमन्त्री श्रेष्ठ। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रहितलाई केन्द्रमा राखी बढ्दो भू राजनीतिक अवस्थाको विश्लेषण जरुरी रहेको बताएका छन्। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले सोमबार गरेको कार्यक्रममा उनले देश र जनताको आधारभूत हितलाई ध्यानमा राख्दै विकास साझेदार लगायत विश्व समुदायसँग सम्बन्ध राख्ने तथा विकसित भू राजनैतिक घटनाक्रमको मापन हुनुपर्ने धारणा व्यक्त गरेका छन्। सत्ता समीकरण फेरबदलको चर्चाबारे गृहमन्त्री हल्ला मात्रै हो, मलाई थाहा छैन। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सत्ता समीकरण फेरबदल हुने कुरा हल्ला मात्रै भएको बताएका छन्। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै गृहमन्त्री रवि लामिछानेले सत्ता समीकरण फेरबदल हुन लागेको बारे आफूलाई कुनै जानकारी नभएको बताए। रामबहादुर बञ्जनलाई 10 वर्ष कैद र 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउने फैसला। बाल यौन दुरुपयोगमा दोषी ठहर भएका रामबहादुर बञ्जनलाई 10 वर्ष कैद तथा 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउने फैसला भएको छ। जिल्ला अदालत सर्लाहीका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले सोमबार अभियुक्त बञ्जन विरुद्ध त्यस्तो फैसला गरेको अदालतको श्रेष्ठदार सदन अधिकारीले जानकारी दिए। भारतले विश्वकप जित्नुका 8 आधार। भारतले आईसीसी टी20 विश्वकप 2024 को फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै दोस्रो पटक टी20 विश्वकप उपाधि जितेको छ। यो विश्वकपमा भारत लगातार 8 खेलमा अपराजित रहँदै च्याम्पियन बनेको हो। पहिलो संस्करण सन् 2007 को उपाधि जितेपछि भारतले 17 वर्षपछि टी20 विश्वकप च्याम्पियन बनेको थियो। मोरङबाट लागू औषध कारोबारको आरोपमा एकजना पक्राउ। मोरङ प्रहरीले 33 ग्राम खैरो हेरोइन सहित एकजनालाई पक्राउ गरेको छ। मोरङको सुन्दरहरैचा नगरपालिका 4बाट 44 वर्षीय अमृत बहादुर भुजेल पक्राउ परेका हुन्। लागू औषध मुद्दाको अनुसन्धानका लागि प्रहरीले सुनसरी अदालतबाट गत माघमा पक्राउ अनुमति लिएको थियो। ओलीलाई देउवाको प्रस्ताव, प्रधानमन्त्री बन्नुहोस्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री प्रस्ताव गरेका छन्। यद्यपि एमाले कांग्रेस सरकार बन्न नबन्ने ओलीको निर्णयमा निर्भर हुने नेताहरूको दावी छ। देउवा र ओलीबीच शनिबार बालकोटमा भेटवार्ता भएको थियो, जसले सत्ता राजनीति निकै तरङ्गित भएको छ। खासगरी यो भेटपछि सरकारको नेतृत्व गरेको माओवादी केन्द्र र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। पश्चिममा नागरिक उन्मुक्ति पार्टीको किचलो। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम संसदीय दलका नेता घनश्याम चौधरीले प्रदेश सरकारबाट समर्थन फिर्ता लिन सरकारमा सहभागी मन्त्रीलाई निर्देशन गर्दै सोमबार पत्रचार गरेका छन्। तर सरकारमा सहभागी मन्त्रीहरूले भने उक्त निर्देशनको कुनै अर्थ नभएको प्रतिक्रिया दिएका छन्। संसदीय दलका नेता घनश्याम चौधरीले सरकारमा सहभागी रहेका मन्त्रीहरू कैलाश चौधरी र टीका थापालाई समर्थन फिर्ता लिएर बाहिरिन निर्देशन गरेका हुन्। महामन्त्री ढकालबारे रासोपा उपसभापति अर्याल अनुशासन बाहिर गए कारबाही। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद आर्यले पार्टीको अनुशासनबाट बाहिर जानेलाई कारबाही हुने बताएका छन्। महामन्त्री डाक्टर मुकुल ढकालको समीक्षा यात्रा प्रतिवेदन सभापति समेत रहेका उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई बुझाएपछि रासोपामा देखिएका विवादबारे उपसभापति तथा मन्त्री अर्यालले टिप्पणी गरेका छन्। कांग्रेस पदाधिकारी बैठकमा देउवाको ब्रिफिङ, ओलीसँगको छलफल सकारात्मक। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको छलफल सकारात्मक भएको भन्दै पार्टी पदाधिकारी बैठकमा ब्रिफिङ गरेका छन्। सभापति देउवाले शनिबार अध्यक्ष ओलीसँग करिब 3 घण्टा लामो संवाद गरेका थिए। सत्ता परिवर्तनसँग जोडेर उक्त भेटलाई महत्वपूर्ण रूपमा हेरिएको मात्र छैन, त्यसै लगत्तै कांग्रेस र एमालेका दोस्रो तहका नेताहरू समेत निरन्तर छलफलमा छन्। सरकार बदलिने हल्ला मिडिया ट्रायलका रूपमा आयो, सञ्चार मन्त्री।
संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले वर्तमान सत्ता गठबन्धनमा कुनै समस्या नरहेको बताएकी छन्। सोमबार मन्त्री परिषदका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। 300 वर्ष पुरानो हनुमान नाच संरक्षण गर्दै बागलुङ नगरपालिका। बागलुङ नगरपालिकाले पर्यटक भित्राउनका लागि संस्कृति प्रवर्धन र संरक्षणमा जोड दिन थालेको छ। बागलुङमा हनुमान नाच संरक्षणका लागि नगरपालिकाले चासो दिएको छ। यहाँका प्रसिद्ध बागलुङ कालिका मन्दिरमा भित्रिएका पर्यटकलाई बागलुङ बजारसम्म ल्याउनका लागि बजारभित्र रहेका पुराना बजार संस्कार र संस्कृतिको संरक्षणसँगै प्रचार प्रसार गर्न थालिएको नगरपालिकाले जनाएको छ। देशको सार्वजनिक ऋण सुविधाजनक अवस्थामा छ, ऋणको पासोमा पर्दैनौ, अर्थमन्त्री पुन। अर्थमन्त्री वर्षमान पुनले अन्य देशको तुलनामा नेपालको सार्वजनिक ऋणको अवस्था सुविधाजनक अवस्थामा रहेको र नेपालको ऋणको पासोमा नपर्ने बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पुनले अहिले नेपालले लिएको ऋणको लागत कम रहेको दावी गरेका छन्। सांसद गुरुङको निलम्बन खारेजको फैसला विरुद्ध अख्तियारले दियो पुनः अवलोकनको निवेदन। नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन खारेज गर्न सर्वोच्च अदालतको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग पूर्ण अवलोकनमा आएको छ। अख्तियारले संयुक्त इजलासको उक्त फैसला पुनरावलोकन हुनुपर्ने माग गरी सर्वोच्च अदालतमा सोमबार पुनरावलोकनको निवेदन दिएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालनमा गर्न माग। रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासीका सरोकारवालाहरूले यहाँ स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यथाशीघ्र पूर्ण रूपमा सञ्चालनको वातावरण बनाउन माग गरेका छन्। संघीय संसद अन्तर्गत सार्वजनिक लेखा समितिद्वारा गठित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अनुगमन उपसमितिले सोमबार गरेको सुझाव संलग्नमा सहभागीले सरकार र निजी क्षेत्रको लगानी डुब्न लागेकोले यहाँबाट छिटो अन्तर्राष्ट्रिय उडान व्यवस्था गराउन माग गरेका हुन्।